आर्थिक चलखेल भएको भन्दै राजसभा उपसभापतिले छोडे पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका बागमती प्रदेश उपसभापति दिनेश हुमागाईले पार्टी परित्याग गरेका छन्। उनले आज पार्टीको साधारण सदस्य समेत नरहने गरी महामन्त्री समक्ष राजीनामा दिएको घोषणा गरेका हुन्। हुमागाई 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका थिए। उनले राजीनामा पत्रमा पार्टी छाड्नुको 7 कारण उल्लेख गरेका छन्। उनले उम्मेद्वार छनौट प्रक्रियामा चरम आर्थिक चलखेल भएको, केन्द्रीय संरचना विस्तार, सदस्यता वितरण तथा आर्थिक व्यवस्थापनमा अपारदर्शिता देखिएको आरोप लगाएका छन्। पार्टीमा लामो समयदेखि सक्रिय र समर्पित कार्यकर्तालाई पाखा लगाउँदै अन्य दलबाट हालै आएका व्यक्तिलाई प्राथमिकता दिएको उनको भनाइ छ। राजीनामा पत्रमा उनले स्वार्थका आधारमा उम्मेद्वार चयन गरिएको आरोप समेत लगाएका छन्। पार्टीले योग्य सक्षम व्यक्तिलाई अवसर दिने प्रतिबद्धता गरे पनि व्यवहारमा सीमित समूहलाई मात्रै प्राथमिकता दिएको उनको दावी छ। हुमागाईले अघिल्लो निर्वाचनमा काभ्रे 2बाट 10,573 मत प्राप्त गरेका थिए। पछिल्लो समय उम्मेद्वार चयन प्रक्रिया र आर्थिक पारदर्शितामाथि प्रश्न उठाउँदै राजसभा छाड्ने नेताहरूको संख्या बढ्दै गएको छ। यसअघि राजसभा मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा र नेत्री खेमकुमारी भुर्तेलले पनि पार्टी परित्याग गरेका थिए।